हेर्नुस्, भक्ति मार्ग प्रेमको मार्ग हो। प्रेमको मार्ग भन्नाले शास्त्रमा बताइएको छ नि, भगवान नै हाम्रो सबथोक हुनुहुन्छ। त्वमेव माता च पिता त्वमेव, त्वमेव सर्वम मम देव देव, हामी दिनरात गाउँछौँ हैन र? भगवान नै हाम्रो सबथोक भएको कारणले गर्दा भगवानसँग के हुनु पर्यो? स्वाभाविक रूपमा प्रेम हुनु पर्यो। संसारमा यदि आफन्त कोही छ भने ऊ प्रति हाम्रो प्रेम हुन्छ नि, माया हुन्छ नि, हो कि होइन? त्यसै गरी भगवानप्रति पनि हाम्रो के हुनु पर्यो? प्रेम हुनु पर्यो। र यो प्रेम यति प्रबल हुनु पर्यो कि उहाँको दर्शन बिना एक पल पनि, एक पल भन्नाले जति बेलासम्ममा आँखाको परेला तल पुगेर माथि आउँछ त्यतिलाई भनिन्छ एक पल। एक पल पनि एक कल्प समान लागोस्। दरस हित लग एक पल हूँ, कल्प सम तोही प्यारे। श्रीकृष्णको दर्शनको निम्ति एक पल पनि एक कल्पसम्म लागोस्। यो अवस्थामा पुगेर ध्यान दिनुहोस्, भगवत प्राप्ति हुन्छ। कुन अवस्थामा पुगेर? उहाँको दर्शनको निम्ति त्यो व्याकुलता बढ्दै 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 त्यो अवस्थामा पुग्नु पर्यो। बाट निहारी तिहारी पल पल कल्प समान जनै है, अहो हरि ओहु दिन कब आई है। हे श्याम सुन्दर, त्यो दिन कहिले आउँछ जब तिमी आउने बाटो हेर्दा हेर्दा मन यति व्याकुल हुन्छ कि एक एक पल एक एक कल्प समान लाग्छ। यो अवस्थामा हामीलाई पुग्नु छ। अब यो अवस्थामा यत्तिकै त पुगिँदैन हैन र? यो अवस्थामा पुग्नुलाई त साधना गर्नु पर्यो। र त्यो साधना भनेको के हो? उहाँलाई आफ्नो मान्नु, आफ्नो मानेर रोएर पुकार गर्नु, यही भक्ति हो। एकपटक कबीरजी घुम्न जाँदै हुनुहुन्थ्यो आफ्नो आश्रम कुटी बाहिर। सब व्यक्तिहरू संसारी सुखमा मस्त देख्नुभयो, सब एकदम हाँसी खेली, कोही खेलिराखेका छन्, कोही हाँसिराखेका छन्, कोही खाइराखेका छन्, कोही मस्ती गरिराखेका छन्। सबैलाई सुखी देख्नुभयो संसारी हिसाबले, अर्थात् हाँसिरहेका। त्यसैले कबीरदासजीले बताउनुभयो, कबीरा हँसना छोड दे, रोने से कर प्रीत, बिन रोए किन पाइया प्रेम पियारो मीत। बिना आँसु कसैले पनि भगवानलाई प्राप्त गर्न सक्दैन। आँसु अनिवार्य हो र यही आँसु हामीबाट निस्किँदैन। किन? किनकि हामीमा अहंकार छ, विभिन्न प्रकारको। शरीरको बल छ, धनको पनि बल छ, म करोडपति हुँ, अरबपति हुँ, मेरो यो अवस्था छ, त्यसले पनि भित्रबाट एउटा अहंकारलाई तुष्टि दिएको हुन्छ। रूपको बल होला, पदको बल होला, प्रतिष्ठाको बल होला, यो सबै चिज भगवत क्षेत्रमा यिनीहरूले अगाडि बढ्न दिँदैनन्। हेर्नुहोस्, हामी साधारण व्यक्ति हौँ, कहीँ पनि जान्छौँ, श्रद्धायुक्त भएर दिन बनेर जान्छौँ नि। एउटा अलिकति गतिलो पद भएको व्यक्ति आओस् त अर्कै उसको ठाटबाट हुन्छ। भगवानको अगाडि झुक्न पनि दिँदैन संसारी ऐश्वर्यले। त्यसैले रोएर प्रेम गर्नुपर्छ, यही भक्ति हो। र यो हामी सबैले गरिरहेका छौँ। एउटा बच्चा हराओस्, अब आमाको तडपन हुन्छ नि, मेरो बच्चा कहाँ गयो, कहाँ गयो, कहाँ गयो, तुरुन्तै रुन थाल्छिन्, छटपटाउन थाल्छिन्। यो फिलिङ हुनु पर्यो। हेर्नुहोस्, एउटा संसारी सम्बन्धी बच्चा यो केवल यो जन्मको बच्चा हो, अर्को जन्ममा त्यो बच्चा रहँदैन।
अर्कै कोही बच्चा होला। अहिलेको जन्मको सम्बन्ध जोसँग छ ऊ केही बेरको लागि नरहँदा त कति व्याकुलता हुन्छ भने हाम्रो सनातन सम्बन्ध जोसँग छ उहाँलाई नदेखेको कति भयो, अनन्त जन्म बित्यो। त्यसैले त्यो व्याकुलता, त्यो तडपन हुनुपर्ने नि हामीमा छैन नि त। अब त्यसको लागि के गर्नुपर्छ? पहिला तत्त्वज्ञान सुन्नुपर्छ, श्रवण भक्ति। 9 प्रकारको भक्ति यहाँहरूले सुन्नुभयो नि, छैन? श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम, यी 9 प्रकारका भक्ति हुन्। अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम, भागवत 7.5.23। नवधा भक्ति सबै सन्तहरूले स्वीकार गर्नुभएको छ र त्यसमा पहिलो आयो श्रवण। श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्यश्च क्षताभयम, भागवत 2.1.5। यहाँ केवल 3 प्रकारको भक्ति बताइयो। श्रवण भक्ति छ यसमा पनि, सुन्नु। अब यो सुन्न किन जरुरी भयो? सुन्न यसकारण जरुरी भयो किनकि भगवानसँगको हामीलाई सम्बन्धको ज्ञान छैन नि त अहिले। यदि त्यो सम्बन्धको ज्ञान हुँदो त तुरुन्तै उहाँको दर्शनको लागि जुन व्याकुलता चाहिने हो, जुन लालसा चाहिने हो, जुन एउटा छटपटाहट चाहिने हो, त्यो तुरुन्तै हुन्थ्यो हामीबाट। त्यसैले बार बार सुन्नु पर्यो कि भगवान नै हाम्रो सर्वस्व हुनुहुन्छ, भगवानसँग नै हाम्रो सम्बन्ध छ, भगवानबाट नै आनन्द मिल्छ। जब हामी यो बार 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 बारम्बार फेरि फेरि पुनः पुनः सुन्दछौँ तब प्रेम उत्पन्न हुन्छ, उत्पन्न हुन्छ बिस्तारै। किनकि भित्रबाट हाम्रो मनले सोध्छ नि त, एहे आखिरी घुम्दै फिर्दै त भगवानबाटै सबै थोक मिल्ने रहेछ, संसारबाट त आनन्द नमिल्ने रहेछ। उसो भने एक दिन त भगवानलाई प्राप्त गर्न पर्ने भयो, केही न केही गर्न पर्ने भयो। यति मात्रै सोच्यौँ, फेरि संसारमा भुल्यौँ, फेरि जब सुन्यौँ भोलि पर्सि, ओहो हो भगवानलाई प्राप्त गर्नु छ, भगवान नै आनन्द हुनुहुन्छ, फेरि सुन्यौँ नि, फेरि संसारमा व्यस्त भयो, फेरि सुन्यौँ। यसरी बारम्बार सुन्दा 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 त्यो तत्त्वज्ञान दृढ हुन्छ, ए भगवानमा नै आनन्द छ, संसारमा आनन्द छैन। त्यसैले भगवानलाई प्राप्त गर्नु छ, संसारमा कोही पनि मेरो छैन, भगवान नै मेरो सर्वस्व हुनुहुन्छ। अब यो सम्बन्धको ज्ञान यस प्रकारको भक्तिलाई भनिन्छ श्रवण भक्ति, तत्त्वज्ञान प्राप्त गर्नु गुरुद्वारा। यहाँहरूको बानी छ कि छैन थाहा छैन, कतिपयको बानी के हुन्छ, गीताको एक अध्याय पाठ गर्ने बानी हुन्छ नि, कसैको छ एक अध्याय गीता पढेर अनि खाना खाने, कसैको एक अध्याय भागवत पढ्ने बानी हुन्छ, कसैको सुन्दरकाण्डको पाठ गर्ने बानी हुन्छ। यो श्रवण भक्ति होइन, यसबाट केवल उल्झन मिल्छ। हेर्नुहोस्, चाहे आज मान्नुहोस्, चाहे अर्को जन्ममा मान्नुहोस्, चाहे करोड जन्ममा मान्नुहोस्, म हजुरको हितैषीको नाताले सम्झाउँदैछु, किनकि हजुरले गर्नु र नगर्नुसँग मलाई कुनै पनि मतलब छैन। तर एउटा हितैषीको नाताले, टिचरको नाताले म यहाँहरूलाई सम्झाउँदैछु कि यो स्वाध्याय आफैले शास्त्रवेदको अध्ययन गरेर केही पनि काम बन्दैन। जुन श्रवण भक्ति हो त्यो श्रवण भक्ति गुरुबाट प्राप्त गर्नुपर्छ। गुरुको प्रवचनलाई बारम्बार सुन्नु, यो हो श्रवण भक्ति। शास्त्रको अध्ययन गर्नु श्रवण भक्ति होइन, या शास्त्र कसैले पढिरहेको छ, पाठ गरिराखेको छ, त्यसलाई सुन्नु यो श्रवण भक्ति होइन। जुन तीन प्रकारको भक्तिको चर्चा गरियो, श्रवण भक्तिबाट जब हाम्रो तत्त्वज्ञान दृढ हुन्छ, त्यसपछि कीर्तितव्यश्च, कीर्तन गर्नु पर्यो। यो संकीर्तन भक्ति सबैभन्दा श्रेष्ठ भक्ति हो, सबैभन्दा फलदायी भक्ति हो। कलियुग यद्यपि सबैभन्दा निकृष्ट युग हुनुपर्ने हो नि, जहाँ तै अनाचार, पापाचार, भ्रष्टाचार, व्यभिचार सबै प्रकारले अवगुण नै अवगुण छ कलियुगको। तर एउटा भयानक, एउटा विशेष गुण छ, कलेर दोष निधे राजन अस्ति हेको महान गुण, एउटा महान गुण छ। कीर्तनादेव कृष्णस्य मुक्त संग परम व्रजेत, भागवत 12.3.51। कलियुगको विशेषता के हो भने केवल भगवानको संकीर्तन गर्नाले, श्रीकृष्णको संकीर्तन गर्नाले काम बन्दछ। र यही एउटा गुणले गर्दा, ध्यान दिनुहोस्, अरू सबै अवगुण हुँदा हुँदै पनि कलियुग सर्वश्रेष्ठ युग हो।
र कलियुगमा मानव देह प्राप्त गर्नु यो दुर्लभ सौभाग्य हो। र यसपछि वेदव्यासजी बताउनुहुन्छ, कृते यध्यायतो विष्णुं त्रेतायाम यजतो मखै द्वापरे परिचर्यायाम कलौ तद्धरि कीर्तनात्। भागवत 12.3.52। अर्थात् यी अरू जुन साधन हुन्, कठिन कठिन साधन, ज्ञानको साधन, योगको साधन, कर्मको साधन, पूजाको साधन, यी अलग अलग युगमा हुन्। सत्ययुगमा ज्ञान एवं योग, त्रेतायुगमा यज्ञादिक कर्म, द्वापर युगमा पूजा र कलियुगमा नाम संकीर्तन। तर भक्ति सबैमा अनिवार्य छ, चारैवटा युगमा। यस प्रकारले ध्यान दिनुहोस्, कीर्तन गर्नु पर्यो। अब श्रवणद्वारा तत्त्वज्ञान पक्का भयो नि, अब कीर्तनद्वारा त्यसको बारम्बार चिन्तन गर्छौँ। श्रीकृष्ण नै मेरो हुनुहुन्छ, उहाँ नै मेरो हुनुहुन्छ, उहाँलाई प्राप्त गर्नु छ, कहिले प्राप्त गर्ने हो? हे प्रभु, म पापी छु, साधनहीन छु, ममा कुनै योग्यता छैन, हजुर त दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, ममाथि कृपा गर्नुहोस्। यही भाव त हुन्छ। जति पनि कीर्तनहरू छन्, कीर्तनहरू पढ्नुभयो भने यही भाव हुन्छ। अब यो भावको साथमा त्यहाँ भगवानको श्रृङ्गारको वर्णन गरिएको हुन्छ, उहाँका अनेक प्रकारका लीलाहरूको वर्णन गरिएको हुन्छ। र त्यो कीर्तन जुन हामी गाउँछौँ, यो पनि गुरुले लेखेकै कीर्तन गाउनुपर्छ। यो पनि होइन कि यहाँ बजारमा कुन चलिरहेछ, लेटेस्ट ट्रेन्ड के छ, ती सबै कीर्तनमा सिद्धान्त पनि गडबड हुन्छन् र कृपा शक्ति पनि हुँदैन। महापुरुषले लेखेको पदमा सिद्धान्त पनि सही हुन्छ र कृपा शक्ति पनि हुन्छ। त्यसैले कीर्तन भक्ति गर्दा पनि गुरुले जे लेख्नु भएको छ त्यही कीर्तन गाउनुपर्छ। अब अर्को भक्ति के हो? स्मरण भक्ति। स्मरण भक्ति भन्नाले नित्य निरन्तर स्मरण होस्, मनेर स्मरण प्राण। मनले जुन हामी स्मरण गर्छौँ यही प्राण हो। तस्मात् केनाप्युपायेन मन कृष्णे निवेशय। जब भक्तिको व्याख्या भागवतमा अनेक प्रकारको भक्तिको व्याख्या गरिएको छ नि, 35 प्रकारको, 9 प्रकारको अघि भर्खरै चर्चा भयो, 3 प्रकारको चर्चा भयो, यहाँ केवल एउटा भक्ति बताइयो, 7:1-31। के भक्ति? स्मरण भक्ति। एन केन प्रकारेण मन कृष्णे निवेशयेत। भक्ति रसामृत सिन्धुमा रूप गोस्वामीजीले पनि बताउनु भयो, चाहे जे गर, चाहे जे गर, मन कहाँ होस्? श्री कृष्णमा। अब ध्यान दिनुहोस् है, अब म एकदम गूढ कुरा बताउँदैछु। हामी अफिसमा बसिरहेका छौँ, काम गरिरहेका छौँ, मनले स्मरण गर्यौँ श्रीकृष्णको, अब त्यो के भयो? भक्ति भयो। कुरा बुझ्नुभयो नि? जुत्ता खोलेर, आसन जमाएर, तिलक लगाएर, एउटा पहेँलो कपडा ओढेर, अगाडि एउटा दीपक बालेर, फोटो लगाएर भक्ति गर्नुपर्छ? पर्दैन। किनकि भक्ति दुई प्रकारका हुन्छन्, एउटा अनासङ्ग भक्ति हुन्छ, एउटा सासङ्ग भक्ति हुन्छ। अनासङ्ग भक्ति भन्नाले इन्द्रियद्वारा गरिने भक्ति र सासङ्ग भक्ति भन्नाले मनद्वारा गरिने भक्ति। र अनासङ्ग भक्ति अर्थात् इन्द्रियद्वारा गरिने भक्तिको कुनै पनि मूल्य छैन। जेबाट लाभ मिल्छ, जेबाट मन शुद्ध हुन्छ, त्यो कुन भक्ति हो? सासङ्ग भक्ति, मनद्वारा गरिने भक्ति। भक्ति करु सासंग जामे हरि स्मरण हो प्यारे। यो अनिवार्य हो, सासंग हुनुपर्छ, मनद्वारा स्मरण हुनुपर्छ। यदि मनद्वारा भगवानको स्मरण भइरह्यो भने अब इन्द्रियद्वारा उसले जे गरे पनि ठिक छ, चाहे माला जपोस् ठिक छ, पूजा गरोस् ठिक छ, यो गलत होइन। माला जप गर्नु, पूजा गर्नु, माला जप पाठ पूजा, पाठ पनि अघि भर्खरै पाठ नगर्नु भनेको थिएँ नि मैले, त्यो पनि ठिक हो। माला जप पाठ पूजा गोविन्द राधे है प्रारम्भिक क ख ग घ बता दे। तर यो के हो? प्रारम्भिक कक्षा हो, सधैँ पाठ गरिरहने पनि होइन। र पाठ गर्दा त्यो भाव हुनु पर्यो।
एकपटक एकजना व्यक्तिले गीता पाठ गर्दै थिए, उनको पनि बानी रहेछ र गीता पाठ गर्दै थिए तर उल्टो हेर्दै थिए अनि पाना पल्टाउँदै थिए, रुँदै थिए, आँखाबाट आँसु बगिरहेको थियो अनि पाना पल्टाउँदै थिए। एकजना विद्वान पण्डित थिए, उनले देखे यो त एक त गीता पढ्दैछ, यसलाई न पढ्न आउँछ, संस्कृत त धेरै परको कुरा, यसलाई पढ्न पनि आउँदैन, पाना पल्टाइरहेछ, आडम्बर गर्दैछ, गाली गरे भयङ्कर। ए तैँले आडम्बर गर्छस्, यो सब गर्नु अपराध हो, नरक जानुपर्छ, शास्त्रको अपमान भयो, कम्प्लेन गरे। गुरुदेव थिए, गुरुदेव आउनुभयो, सोध्नुभयो, के गर्दैछौ? गुरुदेव क्षमा गर्नुहोस्, मबाट अपराध भयो, म पाठ गर्दै थिएँ गीता पाठ के म पल्टाउँदै थिएँ। केही बुझ्छौ अक्षर देखेर? गुरुदेव बुझ्न त परे जाओस्, म अक्षर त चिन्दिनँ। अनि के गर्छौ त? म यही सोध्छु कि यो सबै एक एक अक्षर जुन हुन्, यो भगवान श्रीकृष्णले अर्जुनलाई बताउनु भएको थियो, यो भगवानको वाणी हो, यसमा कति गूढ रहस्य थियो होला, के के बताउनु भयो होला, ती अर्जुन कति सौभाग्यशाली हुन् जसले यो भगवानकै मुखारविन्दबाट सुन्न पाए। यदि यसको अलिकति पनि अर्थ मैले बुझ्ने भएको भए म पनि कति सुखी हुन्थेँ होला। यही भाव बनाएर म यही पाना पल्टाएर बस्छु गुरुदेव। गुरुदेवले उसलाई उठाएर आलिङ्गन गर्नुभयो, तिमीले गीता सही सही पढ्यौ, यही हो गीताको पाठ। ए एकदम संस्कृतमा उच्च स्वरले शुद्ध पढ्नु यो सब गीताको पाठ होइन। भाव सासङ्ग होस्, सासङ्ग मनद्वारा। त्यसैले सासङ्ग भक्ति गर्नु छ।